अहिले राजनीतिक कुरा त अब के गर्ने होइन, राजनीति केही छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईको संसदको सर्वसम्मतिबाट सहमति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यहाँ पुराना सांसद, पहिले पहिलेका सांसदज्यूहरू पनि हुनुहुन्छ। यस्तो घटना मैले त सुनेको थिइनँ, लक्ष्मणजीले सुन्नुभएको थियो कि उहाँ कृष्ण किशोरजीले पनि सुन्नुभएको थिएन होला, तपाईँले पनि सुन्नुभएको थिएन होला। हत्तेरीका सुन्नुहोस् न, तपाईँ कहाँ धर्मको बारेमा कुरा गरे। त यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता, यो गल्ती होइन, यो गल्ती गरेको हो, कसले गरेको हो, गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो। संसदीय समितिबाट एउटा कुरा पास हुन्छ, अनि त्यो संसदीय समितिबाट पास भइसकेपछि त्यसलाई तोडमटोड गरेर अगाडि लग्ने, जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। त्यस्तो अवस्थामा हामी सांसदहरू छौँ। हाम्रो पनि कमी कमजोरी छ, हामीहरूले पनि पढ्नु पर्थ्यो, पढ्ने बानी त हामी पनि राख्दैनौँ, फेरि त्यो पनि छ अवस्था। थियो थिएन भनिकन थियो कि त्यसपछि लास्टमा बाँड्ने क्रममा थपिया हो कि। त अहिले देशको जुन राजनीतिक अवस्था छ, सांस्कृतिक अवस्था छ, धार्मिक अवस्था छ, आर्थिकको कुरै नगरौँ, कति नराम्रो गरी हामी फसिरहेका छौँ आर्थिक उसमा। यो सबै कुरालाई ठिक गर्नको निम्ति राजनीति नै सबैको गुरु रहेछ। तर राजनीति हामी नै ठिक छैनौँ भने त कहाँबाट अगाडि बढ्छ? समस्या त्यहाँ भएको छ। हामी ठिक हुनु पर्यो। हामी भनेको तपाईँहरूलाई मैले भने होइन, हामी माने राजनीतिज्ञहरू ठिक हुनु पर्यो। राजनीतिज्ञहरू नै अहिले ठिक छैन। तपाईँको मेरो मान्छे छ भने त्यसलाई कारवाही हुँदैन, तर तपाईँहरूका कोही मान्छे त्यही कारणले फसेको छ भने उसलाई कारवाही हुन्छ, माने दण्डहीनता भनौँ न, दण्डहीनता बढ्दो छ, भ्रष्टाचारको सीमा नागिसक्यो। प्रदेशको अवस्था हेर्नुहोस्, एक गते होइन बागमती प्रदेशको बजेट आएको, आज कति गते हो? 17 गते, 17 दिन भइसक्यो, एक दिन पनि चल्न सकेको छैन बजेट भाषण आइसकेपछि, किनभने त्यहाँ बदमासी भएको छ। तपाईँको मधेस प्रदेशमा पनि त्यही हाल छ। गण्डकी प्रदेशमा त अर्थ सचिवले आफ्नै वार्डमा 10 करोड रुपियाँ हालिदिनु भएछ। लौ हेर्नुहोस्, माने हामी के गर्न खोजेको, कहाँ जान खोजेको हामी? यस्ता कुराहरूले तपाईँहरूको लेखनले हामीहरूलाई घचघचाइरहनु पर्ने हुन्छ। तपाईँहरूले कडा तरिकाले लेखिरहनु पर्ने हुन्छ।
र हामीहरू जस्ताहरूलाई, राजनीति गर्नेहरूलाई प्रेरणा पनि दिनु पर्यो र घचघचाइ पनि रहनु पर्यो, तिमीहरू यहाँ गलत छौ है भनिकन। तपाईँहरूको पनि कमी कमजोरी छ। त्यो कमी कमजोरी के छ भने ए शेखर रिसाउँछ कि भनेर हेर्नुहुन्छ, शेरबहादुरजी रिसाउनुहुन्छ कि भनेर हेर्नुहुन्छ। रिसाउने कुरा होइन यो, देशलाई बनाउनको लागि हामी के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले गर्नु पर्यो। तपाईँहरूको पनि त्यो कहिलेकाहीँ मलाई लाग्छ त्यतिका तपाईँहरूले अलिकति हामीहरूलाई घचघचाइदिनु भयो भने कति राम्रो हुन्थ्यो। तपाईँहरू गरिरहनुहुन्छ, पुस्तक मात्रै होइन आर्टिकलहरू पनि तपाईँहरूको आइरहेका हुन्छ, त्यसैमा पनि तपाईँहरूले हामीहरूलाई घचघचाइदिनुहोस् त। त्यसले के गर्छ भने हामीहरूलाई पनि एउटा प्रेरणा पाउँछौँ र अझ राम्रो गर्ने प्रेरणा हुन्छ। र गलत गरेका व्यक्तिहरूलाई चाहिँ गलत गरेको छौ, अब मैले कन्ट्रोल गर्नुपर्छ भन्ने छ। तपाईँको ओभरसाइट इन्स्टिट्युसन्सहरू कस्तो भइसक्यो भने केही गर्नै नसक्ने भए। अब त्यो अख्तियार होस्, त्यो निर्वाचन आयोग होस्, त्यो महालेखा परीक्षकको महालेखा नियन्त्रक होस् या कुनै पनि ओभरसाइट इन्स्टिट्युसन्सहरू गर्नै नसक्ने भयो। त्यो डेमोक्रेसी स्ट्रेन्थेन कसरी हुन्छ जबसम्म कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसद यिनीहरू र ओभरसाइट इन्स्टिट्युसन्सहरू बलियो भएन भने डेमोक्रेसी त बलियो हुन सक्दैन। डेमोक्रेसी बलियो भएन भने विकास हुन सक्दैन। तपाईँहरूको मनमा होला त्यसो भए चाइनामा कसरी विकास भइरहेको छ, डेमोक्रेसी त छैन भन्ने होला भने चाइनामा विकास यो इन्स्टिट्युसन्सहरू बलियो भएको छ। इन्स्टिट्युसन्सहरू बलियो भएको नाताले उहाँ विकासहरू भइरहेको छ। यहाँ पनि हामीहरूले इन्स्टिट्युसन्सहरूलाई बलियो बनाइकन अगाडि जानको लागि तपाईँहरूको कलम चल्नु पर्यो। तपाईँहरू कलम चलाउने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले कलम कसैले आर्टिकल लेख्नुहोस्, कसैले कविताबाट लेख्नुहोस्, कसैले गीत बनाउनुहोस्, कसैले तपाईँको पुस्तक लेख्नुहोस्। त्यसरी गरेर अगाडि जानुभयो भने नेसनलाई, राष्ट्रलाई हामीले केही तपाईँहरूले एउटा मार्गचित्र हामीहरूलाई दिन सक्नुहुन्छ। हामी त्यही हिसाबले अगाडि बढ्छौँ। यति भन्दै म फेरि एकपटक मधुसूदन पाण्डेजीलाई मुरी मुरी धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।